कार्की आयोगको प्रतिवेदन ग्रहण गर्ने सरकारको निर्णय। गृहमन्त्री अर्याल राष्ट्रिय सभा सदस्यमा सिफारिस। अहिलेको मत परिणाम परिवर्तनको चाहना हो, पुराना दलले आत्तिनु र नयाँले मातिनु नपर्ने प्रधानमन्त्री कार्कीको सुझाव। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओली बीच भेट, शोकमा समवेदना प्रकट। पूर्व राष्ट्रपति भण्डारीद्वारा ओलीलाई समवेदना प्रकट। राष्ट्रिय सभा अध्यक्ष दाहालद्वारा ओली पिताप्रति श्रद्धाञ्जली। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाद्वारा 57 जना समानुपातिक सांसदको नाम सिफारिस। कांग्रेसले टुङ्ग्यायो समानुपातिक 20 सांसदको नाम, 15 जना महिला र 5 जना पुरुष। 1-2 दिनमै बैठक बस्छ र निर्वाचनको समीक्षा गर्छौं कांग्रेस प्रवक्ता देवराज चालिसे। एमाले निर्वाचन आयोगमा बुझायो समानुपातिक सांसदको सूची। प्राप्त जनमतलाई उज्यालो यात्राको मूल्यवान बिउका रूपमा ग्रहण गर्छौं उज्यालो नेपाल पार्टी। श्रम संस्कृतिले समानुपातिक सांसदको नाम टुङ्ग्यायो। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग राख्दै माइती घरमा प्रदर्शन। पार्टीभित्र आत्मभर्सना होइन, जमेर आत्मसमीक्षा गर्नुपर्नेमा नेकपा एमालेको महासचिव योगेश भट्टराईको जोड। राप्रपाले टुङ्ग्यायो 4 जना समानुपातिक सांसद। इसानी हत्याका दोषीलाई कानूनी दायरामा ल्याउने गृहमन्त्री अर्यालको प्रतिबद्धता। अब बन्ने सरकारले भदौ 23 र 24 को नियति बोक्नु नपर्ने ग्यारेन्टी लिनुपर्छ जेनजी अगुवा रक्षा बम। जेनजी आन्दोलनमा घाइतेको उपचारमा 7 करोड खर्च, 371 घाइतेको वर्गीकरण। राजस्वका तत्कालीन महानिर्देशक अधिकारी विरुद्ध 70 लाखको भ्रष्टाचार मुद्दा दायर। 8 महिनामा सरकारको आमदानी लक्ष्यको 82.60% मात्र। नेप्सेमा सामान्य सुधार, 14 अर्ब 32 करोडको कारोबार। पश्चिम क्षेत्रबाट वर्षा सुरु, वर्षा गराउने प्रणाली पूर्वतर्फ सर्दै। आफ्ना नागरिकलाई तत्काल इराक छोड्न अमेरिकाको निर्देशन। युद्धपोत पठाउन चीन, जापान, बेलायतलाई ट्रम्पको अपिल। पोखरामा नयाँ वर्षको पूर्व सन्ध्यामा रात्रि दौड हुने। जगत टमाटालाई चैतन्य खेलकुद साधना पुरस्कार।